Bounds.
नायक अनमोल केसीलाई नेपालमै छोडेर सुहाना थापा किन उडिन् युरोप? कुन फिल्म बन्ला पहिला, भागवत गीता कि ए मेरो हजुर 4? नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकहरू, निर्देशक झरना थापा र नायिका सुहाना थापा फिल्म ए मेरो हजुर 3 को विदेश प्रदर्शनका लागि युरोप उडेका छन्, तर नायक अनमोल केसी भने साथमा छैनन्। युरोप उड्दै गर्दा झरना थापा र सुहानाले नयाँ फिल्मको विषयमा समेत मुख खोलेका छन्। सुहानाको जन्मदिनमा किन नयाँ चलचित्रको घोषणा भएन भन्ने मिडियाकर्मीको प्रश्नमा झरनाले भनिन्, म त चलचित्र भागवत गीता बनाउने सोचमा छु, तर वितरकहरूले मलाई ए मेरो हजुर 4 बनाउनका लागि आग्रह गरिरहनु भएको छ। यसैले पनि अहिले यो विषयमा निर्णय नभएकाले चलचित्र घोषणा नभएको हो। झरनाले भनिन्, मलाई त अझै पनि नायक अनमोल केसी र सुहानालाई लिएर चलचित्र भागवत गीता नै बनाउन मन छ। सबै कुरा मिल्यो भने अनमोलसँग फेरि सहकार्य हुन सक्छ। भागवत गीताका लागि अनमोलसँग सामान्य कुरा हुँदा उनी सहमत नै छन्। झरनाले चलचित्र भागवत गीताकै लागि आफूले अहिले पुरा समय दिइरहेको बताइन्। त्यस्तै नायिका सुहाना थापाले पनि आफू पहिलेदेखि नै भागवत गीताका लागि उत्साहित भएको बताइन्। झरनाले भनिन्, भागवत गीताका लागि मेरो पहिलो रोजाइ नै अनमोल हुन्, तर अरू कलाकारहरूसँग काम नै नगर्ने भन्ने चाहिँ होइन। म सबैसँग काम गर्न चाहन्छु। बाहिरी ब्यानरको चलचित्रमा काम कहिले गर्ने भन्ने विषयमा सुहानाले भनिन्, केही दिन अगाडि फोन आउँदा ड्याडीले छोरी अहिले पढ्दैछ भनेर फोन राखिदिनु भयो। यसपछि अरू कुरा नै भएको छैन। झरना र सुहाना चलचित्र प्रदर्शनका लागि युरोप, हङकङ र अमेरिका पुग्नेछन्। आदरणीय दर्शक महानुभावहरू, तपाईहरू के चाहनुहुन्छ? कुन फिल्म पहिला बनोस् र हेर्न पाइयोस् भन्ने चाहनुहुन्छ? भागवत गीता कि ए मेरो हजुर 4? कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।